शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहप्रति कटाक्ष गर्दै उनले सामाजिक सञ्जालमा केही केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो लागेको भन्दै यस्तो व्यङ्ग्य गरेका हुन्। माइतीघर मण्डलामा आइतबार दिउँसो 2 बजे सरकार विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका अभियन्ता निकोलस भूषाल बेपत्ता भएका छन्। सामाजिक सञ्जाल मार्फत प्रदर्शनको आह्वान गरेपछि उनी अचानक सम्पर्कविहीन भूषाललाई प्रहरीले खोजी गरिरहेको छ। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 700 रुपैयाँले बढेर प्रति तोला 2,39,700 रुपैयाँ पुगेको छ। चाँदीको भाव भने प्रति तोला 5 रुपैयाँले मूल्य घट्दै चाँदी प्रति तोला 3,055 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4,597वटा विपदजन्य घटना भएका छन्। वैशाख यताका ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु भएको छ भने अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 जना घाइते भएका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाह फेरि एकपटक विवादमा तानिएका छन्। शनिबार मध्यराती सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेखेका थिए, जसमा प्रयोग गरिएका शब्दले बालेन विवादमा तानिएपछि उनले स्ट्याटस भने मेटेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति रोनाल्ड रेगनको भनाई प्रयोग गरी बनाइएको भन्सार कर विरोधी विज्ञानका विषयमा क्यानाडाले माफी मागेको छ। सो घटनाको विरोधमा ट्रम्पले क्यानाडाली सामानमाथि 10% अतिरिक्त कर लगाउने घोषणा गरेको केही समयपछि क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीले ट्रम्पसँग माफी मागेको बताएका हुन्। ब्राजिलमा यसै महिना हुने कोप 30 जलवायु वार्तामा अमेरिकाले कुनै पनि उच्च अधिकारी नपाउने जनाएको छ। नोभेम्बर 10 देखि 21 सम्म हुने वार्तामा अमेरिकाले पनि शीर्ष वार्ताकारलाई नपठाउने जनाएको हो।